जेनजी आन्दोलनपछि पार्टीलाई सुधार्नुपर्छ भन्ने एजेन्डालाई आत्मसात गर्दै पार्टी रूपान्तरणका लागि लडिरहेका नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा पार्टीका पदाधिकारीदेखि सभापतिसँग निर्णायक मोडमा छन्। पार्टी पुनर्जागरणका लागि आन्दोलनमा आफ्नै घरमा आगजनी भएको भोलिपल्टबाटै उनीहरूले सामाजिक सञ्जाल मार्फत कार्यकर्ताको मनोबल बढाउनेदेखि आफूहरू सच्चिने र पार्टी रूपान्तरण गर्ने पटक पटक बाचा गर्दै आएका थिए। तिनै दुई महामन्त्री कांग्रेसभित्र विशेष कि नियमित तथा चुनाव अघि कि चुनावपछि महाधिवेशन गर्ने भन्ने एजेन्डामा केन्द्रीय समिति बैठकमा महिना दिनदेखि छलफल गर्दा पनि बैठक अनिर्णित बनेपछि आफ्नो एजेन्डामाथि दबाव बढाउन अघि बढेका छन्। कांग्रेस केन्द्रीय समिति बैठकमा आफूले 14औं महाधिवेशनमा गल्ती गरेको र पार्टी नेतृत्वको भूललाई स्वीकार्दा यो अवस्था आइपुगेकोले अब त्यो भूल नगर्ने गगन थापाले प्रतिबद्धता जनाएका थिए। मंगलबार गगनले फेसबुकमा एक भिडियो सार्वजनिक गर्दै जेनजीको एजेन्डाले न्याय पाउन नयाँ विचार नयाँ सोचका साथ अघि बढ्नु र सच्चिनु जरुरी रहेको बताएका छन्। साथै उनले कांग्रेसभित्रको अहिलेको बहस अधिवेशनको मिति नभई पार्टी सुधारको दिशाबारे भएको भन्दै पुरानै शैलीले नभई सुधार गरेर मात्र नागरिकलाई विश्वास दिलाउन सकिने बताएका छन्।
हामीले अहिले अडान छाडिदिनु भने के हुन्छ? पार्टीभित्र के पनि सुधार हुँदैन। पार्टीभित्र सुधार नभएर हामी ल एकछिनलाई मानौँ हामी सबै कुरा छोडेर इलेक्सन भनेर मात्र आयौँ ल, अनि यही नेता यही नीति जस्ताको तस्तै पार्टी राखेर अनि इलेक्सनमा नेपाली कांग्रेस आउँदै गर्दा तल भोट माग्न जान्छ तपाईँहरू हो नि, तपाईँहरू भोट माग्न जान सक्नुहुन्छ? तल हाम्रो साथीहरू हिजो हामीलाई भोट हालेको मानिसहरू कतिखेर कांग्रेस आउँछ र भोट हालौँ भनेर कुरेर बसिरहेको छ, तपाईँहरूले भन्नुभएको छ छैन। त्यसपछि हामीले अहिले लिइरहेको अडान ठिक छ कि छैन तपाईँले यसरी हेरिदिनुपर्छ। यो अडान निरन्तरताको लाई रोक।
पार्टीका सबै साथीहरूलाई धैर्य राख्न अनुरोध गर्दै निर्वाचनमा जाने तर नयाँ ऊर्जा र सुधारिएको कांग्रेसका साथ जाने गगनको भनाइ छ। उनले सत्यको पक्षमा उभिँदा पार्टी फुट्दैन, अझ बलियो बन्ने अठोटका साथ आफू नझुक्ने समेत बताएका छन्। यही विषयमा उनले गैराती सभापति देउवासँग पनि भेट गरेका छन्। अर्का महामन्त्री शर्माले देउवालाई भेटेर विधानसम्मत माग गरिएको विशेष महाधिवेशनलाई व्यवस्था गर्न नमिल्ने बताउँदै लिखित माग विपरीत हुने गरी पार्टीले निर्णय गरे पदबाट राजीनामा दिने चेतावनी समेत दिएका छन्। यता नेता डाक्टर शेखर कोइरालाले पुसभित्रै नियमित महाधिवेशन गर्नुपर्ने बताएका छन्। मंगलबार विशालनगर स्थित आफ्नै सम्पर्क कार्यालयमा आफू निकटका युवा कार्यकर्ताहरूसँग डाक्टर कोइरालाले ढिलोमा पनि पुसभित्रै नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा आफू रहेको बताएका छन्। यदि पुस मसान्तभित्र 15औं महाधिवेशन हुन सकेन भने केन्द्रीय कार्य समितिले निर्णय गरेर विशेष महाधिवेशनमा जानुपर्ने कोइरालाको भनाइ छ।
2082 भित्र अधिवेशन हुनु पर्यो, नियमित अधिवेशन भन्न खोजे मेरो त्यो हो। अहिले नियमित अधिवेशनको परिभाषा तपाईँको वैशाख पनि गयो, कोही अर्को वर्ष पनि भन्छन् होइन। मेरो अहिले पनि त्यही छ, मङ्सिरको सट्टा पुस अन्तसम्ममा हुनु पर्यो। एक हुन सकेन भने के गर्ने? सेन्ट्रल कमिटीले निर्णय गर्ने, बहुमतको आधारमा होइन, सेन्ट्रल कमिटीको सबै बडीले निर्णय गर्ने, विशेष अधिवेशनमा हामी जाने।
महाधिवेशन विवादमा साझा धारणा बनाउन नेता कोइराला र महामन्त्री थापा सहितका नेताहरूले संवाद बढाएका छन्। विशेष महाधिवेशनको माग गर्दै आएका नेता गुरुराज घिमिरे सहितका नेताहरूले मंगलबार बालुवाटार पुगेर प्रधानमन्त्री सुशीला कार्कीसँग आगामी फागुन 21 को निर्वाचनका सम्बन्धमा छलफल समेत गरेका छन्। गगनले यसरी निरन्तर दबाव बढाए पनि केन्द्रीय समिति बैठकमा बहुमत नपुग्ने र अल्पमतमा पर्ने हुँदा उनलाई सहज नभएको र अन्ततः समझदारीमा आउन बाध्य हुने विश्लेषकहरू बताउँछन्।
बरु त गगन थापा पो ठिक रहेछ भन्नेमा गएर उनीहरू के भने अमेरिकाले अब गगन थापालाई पुस गरिरहेको छ। अब तपाईँले हेर्नुभयो भने अहिले नेपाली कांग्रेसको जुन केन्द्रीय कमिटी छ त्यसमा गगन थापा बहुमत त छैन, तर त्यही पनि उसले कस्तो देखाइरहेछन्, मिडियालाई कसरी प्रयोग गरिरहेछन् कि अब गगनले जे भन्यो त्यही हुन्छ कांग्रेसमा जस्तो बनाइरहेछन्, यस्तो हाउगुजी पैदा गरिरहेछन्।
छैन। त्यो हुन्छ त?
गलत कुरा होइन, किनभनेदेखि हुन त अङ्गबढी पुग्नु पर्यो नि त।
यता 7 पूर्व पदाधिकारीले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएको दबाव पनि उनले अस्वीकार गर्दै आएका छन्।
यस्तै उपसभापति खड्कालाई कार्यवाहक दिएर सिंगापुर गएका सभापति देउवाले फर्किए लगत्तै सक्रियता बढाएका छन्। असोज 28 गतेबाट जारी कांग्रेसको केन्द्रीय समिति बैठक 15औं महाधिवेशन चुनाव अघि कि पछि भन्नेमा अल्झिँदा अझै निर्णयमा पुग्न सकेको छैन। गत बिहिबारदेखि पटक पटक स्थगित हुँदै आएको बैठक अब बिहिबारका लागि बोलाइएको छ। पटक पटक बैठक सार्दा राम्रो सन्देश नजाने भन्दै देउवाले समस्या सुल्झाउने प्रयास स्वरूप संस्थापन र इतर पक्षका एक एक नेताहरूसँगको भेटलाई निरन्तरता दिएका छन्। गत शुक्रबार राति काठमाडौँ फर्किएका देउवाले शनिबारदेखि नै राजनीतिक भेटघाटलाई तीव्रता दिएका हुन्। उनले इतर समूहका अर्जुन नरसिंह केसी, धनराज गुरुङ लगायतका नेताहरूलाई भेटेका छन् भने संस्थापन पक्षका कार्यवाहक सभापति खड्का, प्रवक्ता डाक्टर प्रकाश शरण महत, एनपी साउद, ज्ञानेन्द्र बहादुर कार्की लगायतकालाई बोलाएर छलफल गरिसकेका छन्। देउवालाई भेटेका प्रवक्ता महतले चुनावलाई प्राथमिकता दिन र चुनाव अघि महाधिवेशन गर्न सम्भव नभएको बताएका छन्।
र फेरि अधिवेशनको विषयमा सबै एकमत छ, अधिवेशन गर्नुपर्छ, 15औं अधिवेशन गर्नुपर्छ र चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने कुरामा पनि कुनै विमति छैन। तर राष्ट्रिय निर्वाचनको सङ्घारमा हाम्रो आन्तरिक निर्वाचन गर्नु कति उपयुक्त छ र सँगसँगै त्यसको लागि हामीले यथेष्ट तयारी गरेका छौँ भन्दा यथेष्ट तयारी पनि पुगेका छैन।
संस्थापन र संस्थापन इतरबीच चुनाव अघि वा पछि महाधिवेशन भन्ने विवादका बीच कार्तिक 27 गते बोल्ने क्रम सकिएर स्थगित भएको केन्द्रीय समिति बैठक सुरु हुन सकेको छैन। कार्तिक 29 मङ्सिर 1 हुँदै 4 गतेका लागि सरेको बैठक बिहिबार पनि बस्ने नबस्ने अझै निश्चित छैन। फागुन 21 को निर्वाचनका लागि दल दर्ताको समय घर्किन लाग्दा पनि कांग्रेस निर्णयमा पुग्न सकेको छैन। यता गगन पक्षधर युवाहरूले पार्टी फुटाएर भए पनि अघि बढ्ने चेतावनी समेत दिएका छन्, जसका कारण कांग्रेस फुटको संघारमा पुगेको हो कि भन्ने संशय बढेको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।